पुरानो करार र नयाँ करारको बीचमा एउटा खाली पाना छ, जहाँ काहीँ केही पनि लेखिएको छैन। त्यस्तै पुरानो करारको मलाकीको पुस्तकको 4 अध्यायको 5 र 6 पद र मत्ती 3 अध्यायको 2 पदको बीचमा पनि एउटा ठुलो समयको ग्याप हामी पाउँदछौँ, समय हामी खाली रहेको पाउँदछौँ। परमेश्वरले कसरी ख्रीष्ट येशू हाम्रो मुक्तिदाताको जन्मको निम्ति तत्कालीन विश्व, खास गरी इजरायल र प्यालेस्टाइन एरियामा आफ्नो काम गरिरहनु भएको थियो। जुन समयलाई हामी मौन समय भनेर नेपालीमा त्यसलाई भन्न सक्छौँ र अङ्ग्रेजीमा यसलाई इन्टरटेस्टामेन्टल पिरियड पनि भनिन्छ अथवा साइलेन्ट पिरियड, जुन 400 वर्षसम्मको समयावधि हो, जुन समय सिधै प्रत्यक्ष रूपमा परमेश्वर कुनै पनि व्यक्तिसँग बोल्नु भएको रेकर्ड हामी बाइबलमा पाउँदैनौँ। र हाम्रो न्यू लाइफ एपोस्टोलिक चर्चका अगुवाहरूले यसलाई चाहिँ एउटा बाइबलको सुरुदेखि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्मको खण्डलाई लिएर ख्रीष्ट येशूको जीवनीको संक्षिप्त बयान हामी गर्दैछौँ र हामीले श्रृङ्खलाबद्ध रूपमा यो कक्षालाई अगाडि बढाउनेछौँ। योभन्दा अघिल्लो सिरिज हाम्रो मण्डलीको अगुवा म्याडम पिङ्की सिंहथेबेले ल्याउनु भएको छ, जुन चाहिँ ख्रीष्ट येशूको जन्मको विषयमा पुरानो करारमा भएका अगमबाणीहरू, भविष्यवाणीहरू कसरी नयाँ करारमा आएर पुरा भए र ख्रीष्ट येशूको जन्मको निम्ति कसरी कुन कुन ठाउँमा कहाँ कहाँ भविष्यवाणी गरिएको थियो, जुन कुरा नयाँ करारद्वारा प्रमाणित भएर येशू जन्मिनु भएको हो भन्ने कुरा संक्षिप्त रूपमा उहाँले प्रस्तुत गर्नुभएको थियो। खास गरी यो 400 वर्षभित्र परमेश्वर किन बोल्नु भएन भन्ने विषयमा केही बुँदाहरू र 400 वर्षको अन्तरालमा यो विश्व तयारी हुँदै थियो, त्यस विषयमा हामी छलफल गर्नेछौँ। सम्पूर्ण पवित्र जनहरूमा हार्दिक अभिवादन, जय मसीह। यहाँहरूको दिनहरू असल बितिरहेको छ भन्ने म आशा गर्दछु। र आज म एउटा विषय लिएर आएको छु। तपाईँ र मैले जब बाइबल पल्टाउँदछौँ, त्यहाँ नयाँ करार र पुरानो करारको बीचमा त्यहाँ पुस्तकमा एउटा खाली पाना हामी देख्दछौँ। त्यो खाली पानाको महत्त्व के होला, यहाँहरू कतिले त बुझी पनि सक्नुभएको छ, कतिले जिज्ञासा राख्नुभएको पनि होला र कतिलाई चाहिँ त्यो वास्ता पनि नहोला। कुनै समय मलाई पनि त्यस्तो वास्ता त्यो थिएन। बुक बनाउँदा, पुस्तक छाप्दा त्यसलाई त्यत्तिकै खाली राखिएको होला। नयाँ करार र पुरानो करारको बिचमा यहाँदेखि भिन्नता छ, छुट्याउने एउटा सीमारेखा जस्तो होला भन्ने मात्रै सोचेको थिएँ मैले। तर हामी यसको महत्त्व जेसुकै होस्, यसको आत्मिक अर्थ अथवा यो बिचमा खाली पाना हुनुको अर्थ हामीले जे लगाए पनि म आज एउटा विषयमा यहाँहरूको बिचमा कुरा गर्न गइरहेको छु। जसरी बाइबलको पुरानो करार र नयाँ करारको बिचमा एउटा खाली पाना छ, जहाँ काहीँ केही पनि लेखिएको छैन, त्यस्तै पुरानो करारको मलाकीको पुस्तकको 4 अध्यायको 5 र 6 पद र मत्ती 3 अध्यायको 2 पदको बीचमा पनि एउटा ठुलो समयको ग्याप हामी पाउँदछौँ, समय हामी खाली रहेको पाउँदछौँ। त्यहाँ करिब करिब 400 वर्षको त्यहाँ समयावधि छ, जुन समयलाई हामी मौन समय भनेर नेपालीमा त्यसलाई भन्न सक्छौँ र अङ्ग्रेजीमा यसलाई इन्टरटेस्टामेन्टल पिरियड पनि भनिन्छ अथवा साइलेन्ट पिरियड, जुन 400 वर्षसम्मको समयावधि हो, जुन समय सिधै प्रत्यक्ष रूपमा परमेश्वर कुनै पनि व्यक्तिसँग बोल्नु भएको रेकर्ड हामी बाइबलमा पाउँदैनौँ। आज यही विषयलाई यहाँहरूको बीचमा म लिएर आइरहेको छु। जति पनि म विषयवस्तुहरूलाई यहाँहरूको सामु पस्कन्छु, यो अत्यन्तै थोरै हुनेछ र कतै मेरो अध्ययनको अपुरोपन पनि हुनेछ र कैयौँ ठाउँमा मैले प्रश्न नबुझेको को पनि हुनसक्छ र पुरा त हुने नै छैन, किनभने मैले त्यस्तो लामो र सम्पूर्ण अध्ययन गर्न सक्दिनँ, किनभने म इतिहासको विद्यार्थी होइन, म एउटा बाइबलको सामान्य विद्यार्थी र एउटा सेवक मात्रै हुँ। र आज यसै विषयमा इन्टरटेस्टामेन्टल अथवा अन्तर करार अथवा दुई करारको बीचको समयावधि, जसलाई हामी साइलेन्ट पिरियड वा मौन समय भनेर भन्दछौँ, यस विषयमा हामी आज अलिकति छलफल गर्नेछौँ। यो चाहिँ विशेष गरेर बाइबल अध्ययनको रूपमा यहाँहरूको बीचमा मैले लिएर आइरहेको छु र म आफूले पढ्ने क्रममा र हाम्रो न्यू लाइफ एपोस्टोलिक चर्चका अगुवाहरूले यसलाई चाहिँ एउटा बाइबलको सुरुदेखि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्मको खण्डलाई लिएर ख्रिस्ट येशूको जीवनीको संक्षिप्त बयान हामी गर्दैछौँ र हामीले श्रृङ्खलाबद्ध रूपमा यो कक्षालाई अगाडि बढाउनेछौँ। योभन्दा अघिल्लो सिरिज हाम्रो मण्डलीको अगुवा म्याडम पिङ्की सिंहथेबेले ल्याउनु भएको छ, जुन चाहिँ ख्रिस्ट येशूको जन्मको विषयमा पुरानो करारमा भएका अगमबाणीहरू, भविष्यवाणीहरू कसरी नयाँ करारमा आएर पुरा भए र ख्रिस्ट येशूको जन्मको निम्ति कसरी कुन कुन ठाउँमा कहाँ कहाँ भविष्यवाणी गरिएको थियो, जुन कुरा नयाँ करारद्वारा प्रमाणित भएर येशू जन्मिनु भएको हो भन्ने कुरा संक्षिप्त रूपमा उहाँले प्रस्तुत गर्नुभएको थियो। योभन्दा अघिल्लो भिडियो यहाँहरूले यदि हेर्नुभयो भने त्यहाँ यहाँहरूले पाउन सक्नुहुनेछ। अब मेरो पालोमा चाहिँ अन्तर करार अथवा इन्टरटेस्टामेन्टल पिरियडको विषय चाहिँ म आएको छ। मैले त्यो यहाँहरूको बिचमा पस्किन लागेको छु। र प्रियहरू, यो इन्टरटेस्टामेन्टल पिरियडमा, यो मौन समयमा जब परमेश्वरले केही बोलिरहनु भएको थिएन, कुनै अगमवक्ताहरूद्वारा बोलिरहनु भएको थिएन, तर उहाँ एउटा ठुलो र शक्तिशाली काम गरिरहनु भएको थियो। परमेश्वरले कसरी ख्रिस्ट येशू हाम्रो मुक्तिदाताको जन्मको निम्ति तत्कालीन विश्व, खास गरी इजरायल र प्यालेस्टाइन एरियामा आफ्नो काम गरिरहनु भएको थियो। उत्पत्तिको 46 र प्रस्थान 12 अध्यायको बीचमा पनि त्यहाँ करिब करिब 400 वर्षको अन्तर नै पाइन्छ भनेर बाइबल विद्वानहरूले सर्वे गरेर पत्ता लगाउनु भएको छ। जसरी उत्पत्ति र प्रस्थानको पुस्तकको बीचमा पनि लगभग 400 वर्षको अन्तर छ, त्यस्तै नयाँ करार र पुरानो करार अथवा मलाकीको पुस्तक जो पुरानो करारको अन्तिम पुस्तकमा अगमबाणी गरिएको छ, त्यो अगमबाणी र मत्तीको पुस्तकमा यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले बोल्नु भएको कुराको बीच पनि 400 वर्षको अन्तराल हामी त्यहाँ पाउँदछौँ भनेर हाम्रा बाइबल विद्वानहरूले पत्ता लगाउनु भएको कुरालाई म फेरि दोहोऱ्याउन गइरहेको छु। र यसबीचमा खास गरी यो 400 वर्षभित्र परमेश्वर किन बोल्नु भएन भन्ने विषयमा केही बुँदाहरू र 400 वर्षको अन्तरालमा त्यो समय अवधिमा के के भए, जुन कारण जुन परिस्थिति सृजना हुनुपर्ने थियो र ख्रीष्ट येशूको निम्ति के के कुराहरू यो विश्व तयारी हुँदै थियो, त्यस विषयमा हामी छलफल गर्नेछौँ। 400 वर्षसम्म परमेश्वर किन बोल्नु भएन भन्ने विषयमा चाहिँ मैले केही अध्ययनहरू गर्दा केही पुस्तक र बाइबल विद्वानहरूको सिकाइ, उहाँहरूद्वारा सिकाइ र उहाँहरूको वचन सुनाइ अनि केही अध्ययन र केही गुगलबाट मैले अध्ययन गरेर दुई तिनवटा कुराहरू यहाँहरूको बिचमा मैले लिएर आएको छु। कारणहरू के के हुन सक्छन् भने परमेश्वरले जति एउटा कुराहरू जे जे वचनहरू अगमवक्ताद्वारा बोल्नुभयो, तर इजरायलीहरूले, यहुदी जातिहरूले सुनेनन्, अटेरी गरे, त्यसकारण पनि परमेश्वर नबोल्नु भएको हुनसक्छ। अब अर्को चाहिँ परमेश्वरले नै योजनाबद्ध किसिमले त्यो समय नबोल्ने भनेर योजना बनाउनु भएको हुनसक्छ। अर्को चाहिँ परमेश्वरले ख्रीष्ट येशूको भविष्यवाणी गरिसक्नु भइसकेपछि विभिन्न अगमवक्ताहरूद्वारा अब त्यसको निम्ति सम्भवतः परमेश्वरले ठुलो तयारी गर्दै हुनुहुन्थ्यो ख्रीष्ट येशूको लागि। र अर्को चाहिँ मानिसहरू सुन्न त्यति बेला तयारी थिएनन् अथवा सुन्नको निम्ति उनीहरू त्यो अवस्थामा पुगेका थिएनन्। यी सबै कुराहरूले म निष्कर्षमा के भन्न चाहन्छु भने मेरो निष्कर्ष चाहिँ बोल्ने अथवा परमेश्वरले अगमबाणी गर्ने, परमेश्वरले अगमवक्ताहरूद्वारा बोल्ने समय थिएन र त्यो समय चुप लाग्ने समय थियो र परमेश्वर आन्तरिक रूपमा केही गरिरहनु भएको थियो। हाम्रो विद्वानहरूले भनेको सुन्छौँ, जब चुपचाप बोल्नुपर्ने समयमा पनि चुपचाप रहन्छ, त्यति बेला केही महत्त्वपूर्ण कामहरू गरिन्छ। त्यसै कारण हुनसक्छ परमेश्वरले त्यति बेला चुपचाप ठुला कामहरू भित्रभित्रै आन्तरिक रूपमा गरिरहनु भएको थियो, किनभने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ जो सबै कुरा गर्न सक्नुहुन्छ। म यहाँहरूको बिचमा गलाती 4:4 पद पढ्नेछु। त्यहाँ हामीले हेऱ्यौँ भने समयको पूर्णतामा भनेर लेखिएको छ। हामीले गलाती 4:4 यसरी यहाँ पढ्न पाउँछौँ, तर परमेश्वरको, माफ गर्नुहोला, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। यहाँ लेखिएको विशेष गरेर म एउटा कुरालाई मात्रै फोकस गर्न गइरहेको छु, समयको पूर्णता। हरेक कुराहरू परमेश्वरको समयमा नै हुँदछ। र अर्को उपदेशक 3:1 लेखेको छ, हरेक कुराको समय छ। अब हामी यस विषयलाई हेर्नको लागि त्यो 400 वर्षको त्यो अन्तर करारको समय, इन्टरटेस्टामेन्टल पिरियड अथवा साइलेन्ट पिरियडको विषयमा के भयो, घटनाहरू कस्ता कस्ता भए, यसको विषयमा थोरै दानियलको पुस्तकबाट हामी हेर्नेछौँ। दानियल 2 अध्यायको 31 देखि 35 अनि 37 देखि उता पनि अलिकति हामी हेर्नेछौँ। त्योभन्दा अगाडि म अलिकति यहाँहरूको बिचमा थोरै इजरायलीहरूलाई दासत्वमा लगिएको विषयमा बाइबलमा जो उल्लेख भएकै छन् ती कुराहरू थोरै पहिला भन्नेछु, त्यसपछि हामी फेरि दानियलको पुस्तकमा प्रवेश गर्नेछौँ। हामीलाई थाहा छ ईसापूर्व 722 अथवा येशू प्रभु जन्मिनुभन्दा 722 वर्ष अगाडि असुरको साम्राज्यले, असुरीहरूले, जो चाहिँ अहिलेको सिरिया भन्ने देश छ, त्यो असुरी साम्राज्यले उत्तरी इजरायलमा लाई कब्जा गर्यो अनि सामरियालाई कब्जा गर्यो र सामरियालाई उत्तरी इजरायलको सामरिया कब्जा गरेर त्यहाँका मानिसहरूलाई बन्दी बनाएर दासत्वमा लैजान सुरु गर्यो। फेरि त्यसपछि जब हामीले हेर्छौँ ईसापूर्व 605 मा फेरि बेबिलोनको साम्राज्य सुरु हुन्छ र बेबिलोनको साम्राज्यले असुरीहरूलाई विजय गर्छ र बेबिलोनले फेरि इजरायलीहरूलाई कब्जा गरेको हामी पाउँछौँ। लगभग 597 देखि इजरायलीहरूलाई कब्जा र निर्वासनमा लैजान बेबिलोनको राजा नबुकदनेसरले सुरु गर्दछ। दोस्रो राजा 25 मा यस्तो लेखिएको छ, यसैले सिदकियाका शासनको 9औं वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबुकदनेसर आफ्नो सबै सेनाहरूको साथ यरूशलेमको विरुद्धमा अघि बढे र त्यसको वरिपरि घेरा मचान खडा गरे। सिदकिया राजाको 11औं वर्षसम्म सहर घेराभित्र रह्यो। चौथो महिनाको 9औं दिनमा सहरहरूमा यति चर्को अनिकाल पर्यो कि मानिसहरूलाई केही खानेकुरा थिएन। त्यही बेला सहरको पर्खाल भत्काएर बेबिलोनीहरूले सहरलाई घेरामा राखेकैमा सारा सेना राजाको बगैँचा नेरका दुई पर्खालको बीचको ढोकाबाट राति भागे। तिनीहरू अराबातिर भागे, तर बेबिलोनी सेनाले राजालाई खेदे र तिनलाई यरीहोको मैदानमा फेला पारे। तिनका सबै सिपाहीहरू तिनीबाट अलग भएर तितरबितर भए अनि तिनी पक्राउ परे। तिनी रिब्लामा बेबिलोनका राजा कहाँ ल्याइए, जहाँ तिनलाई सजायको फैसला भयो। उनीहरूले सिदकियाका छोराहरूलाई तिनकै नजरको सामुन्ने मारे। त्यसपछि उनीहरूले आँखा फुटाइदिए र तिनलाई काँसाको साङ्लाले बाँधेर बेबिलोनमा लगे। हेर्नुहोस्, यहाँ बेबिलोनमा लगिएको घटना हामी पाउँदछौँ। राजा सोलोमनले बनाएको मन्दिर पनि ईसापूर्व 586, येशू जन्मिनुभन्दा 586 वर्ष अगाडि नै बेबिलोनीहरू आएर भत्काइदियो। त्यस दिनदेखि फेरि यहुदी जातिहरू, इजरायलीहरू बेबिलोनीहरूको कब्जामा परे र उनीहरू बन्धक बनाइए। त्यसपछि त्यही समयमा अथवा भनौँ बेबिलोनको कब्जा अथवा बेबिलोनको बन्धकमा भएको बेला, बेबिलोन निर्वासनमा लगिएको बेलाकै घटना अब हामी दानियलको पुस्तकमा हेर्नेछौँ। दानियलको 2 अध्यायको 31 देखि 35 हामी हेर्नेछौँ। म यहाँलाई जब दानियल त्यति बेला बेबिलोनी प्रान्तमा बेबिलोनको कब्जामा थिए। उनी त्यहाँ पुगेकै बेला एउटा सपना दर्शनको कुरा आउँदछ, थोरै हामी पढ्नेछौँ है त। दानियल 2:31-35। यहाँ मैले दानियलको पुस्तकलाई किन जोड्दैछु र माथि असुरीहरूको साम्राज्य र बेबिलोनको साम्राज्यलाई किन जोडेँ भन्ने कुरा अलिकति भन्न चाहन्छु। असुरीहरूपछि असुरीहरूले पनि इजरायलीहरूलाई कब्जा गरे, सामरियामा कब्जा गरे र इजरायलीहरूलाई बन्धक बनाए। फेरि तल यरूशलेम कब्जा गर्यो बेबिलोनले पनि, किनभने बेबिलोनले त्यति बेला असुरीहरूलाई जितेर उनीहरूले साम्राज्य बनाइसकेका थिए, असुरीहरूमाथि उनीहरू विजय भइसकेका थिए। अब उनीहरू आएर सोलोमनले बनाएको मन्दिर पनि भत्काइदिन्छन् र इजरायलीहरूलाई कब्जामा लान्छन्, निर्वासनमा लान्छन्। त्यो थुप्रो कथा छ, त्यो हामी लामो व्याख्या गर्दैनौँ, यहाँहरू धेरैले बुझि नै सक्नुभएको छ। कम्तीमा पनि मैले यो सन्दर्भलाई बुझ्न सक्नुहोस् ताकि यो 400 वर्षको इन्टरटेस्टामेन्टल पिरियड, यो मौन समय, साइलेन्ट पिरियडमा के के भयो भन्ने कुरा, ऐतिहासिक घटना, अलिकति पहिलाको घटनाहरूलाई पनि थाहा पायो भने बुझ्न सजिलो हुन्छ भनेर मैले थोरै त्यो विषयलाई, त्यो इतिहासलाई अलिकति उल्लेख गर्न मात्रै गएको हुँ। दानियलको सपनाको अर्थ खोलाइ बेबिलोनी राजा नबूकदनेसरको सपनाको विषयमा। राजा नबूकदनेसरले एउटा सपना देखे, डरलाग्दो सपना देखे, तर त्यो सपनाको अर्थ खोल्नको निम्ति अरू कसैले सकेन, अनि मात्रै दानियलले सके। यस्तो थियो, सपना पनि के हो, के देखेँ मैले भनेर भन्नुपर्ने, राजाको सपना पनि भन्नुपर्ने, सपनाको अर्थ पनि खोल्नुपर्ने। यो एकदमै अप्ठ्यारो अवस्थामा थिए, तर परमेश्वरले दानियललाई कसरी यहाँ चलाउनुहुन्छ र त्यो सपनाको अर्थ कसरी आजको यो समयसम्म सान्दर्भिक भइरहेको छ हामी हेर्नेछौँ। 31-35 उनले सपनाको अर्थ यसरी भन्छन्। सपना र सपनाको अर्थ। हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटाका थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो र तर मानिसको हातद्वारा होइन। यसले त शालिगको फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। सपना यस्तो थियो। अब सपना चाहिँ यस्तो थियो उनले भने। अब सपनाको अर्थ पनि उनले खोलिदिन्छन् है। सपनाको अर्थ हेर्नुहोस् है, यसरी उनले खोलिदिन्छन्। हजुर पछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ, त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछ। हजुरले त्यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देख्नु भए झैँ त्यो विभाजित राज्य हुनेछ, तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ। जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो, जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछ र एकतामा रहने छैनन्।
जसरी फलाम माटोसित मिल्न सक्दैन। अब हामीले यो जब पढिसक्यौँ, पहिलो नम्बरमा सुनको यहाँ के लेखेको छ भने माथि शालीको टाउको निखुर सुन। निखुर सुन भनेको के हो भनेर भन्दा निखुर सुनको अर्थ चाहिँ बेबिलोनी राज्य, जो राजा नबूकदनेसर हजुर नै हुनुहुन्छ भनेर भन्छ। अनि त्यसपछि के हुन्छ, तपाईँपछि अब तुरुन्तै अर्को एउटा राज्य आउनेछ, तपाईँलाई जित्छ। त्यो चाहिँ के हुनेछ? मादी र फारसीहरू हुनेछ, जसलाई चाहिँ अहिले फारस भनेको अहिले इरान, त्यो राज्यले तपाईँलाई जित्नेछ भन्छ। त्यसपछि काँसाको आउँछ। सुनको जुन शिर चाहिँ सुनको छ भनेको छ, टाउको त्यो सुनको शिर भनेको चाहिँ बेबिलोन जो तपाईँ नै हुनुहुन्छ भन्छ। अनि चाँदीको पाखुरा र छाती चाहिँ मादी र फारसी, त्यो राज्यले तपाईँलाई जित्नेछ भनेर भनेको छ। त्यसको अर्थ चाहिँ त्यो मादी फारसीले तपाईँको राज्यलाई विजय गर्नेछ र उसले आफ्नो साम्राज्य खडा गर्नेछ। अनि त्यसपछि आउँछ काँसा। काँसाको चाहिँ के छ भने त्यसका पेट र तिघ्राहरू काँसाका। अब काँसाको चाहिँ अर्थ के हुन्छ भने फेरि मादी र फारसीलाई ग्रिक साम्राज्यले जित्नेछ। त्यसको अर्थ चाहिँ ग्रिकहरूले जित्नेछ भन्ने कुराहरू यसको अर्थ लाग्छ। अनि त्यसपछि फेरि यहाँ अर्को, त्यसका गोडाहरू फलाम र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका हुनेछन्। अब त्यहाँ चाहिँ खुट्टाहरू फलामको भन्नुको अर्थ चाहिँ रोमी शासक, रोमीहरू कडा शासन गर्ने हुनेछन् भन्ने अर्थ लाग्दछ। अब त्यसपछि अर्को एउटा सानो चट्टान आउँछ, जो चाहिँ यहाँ के लेखेको छ भने हजुरले हेरिरहँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। त्यसले त्यस शालिगको फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। यसको अर्थ चाहिँ के हो भने अब एउटा यस्तो चट्टान आउनेछ जो चाहिँ मानिसको हातले काटेको चट्टान होइन, मानिसको हातले काटेको चट्टान होइन, त्यो आउँछ र त्यसले त्यो खुट्टालाई हान्छ अनि सबै माथि शिरदेखि पाउसम्म सबै ध्वस्त हुनेछ भनेर भनेको छ। करिब 70 वर्ष यहुदी जातिहरू त्यहाँ निर्वासनमा बसेको हामी पाउँछौँ। अनि त्यसपछि फेरि 550 मादी फारसीको उदय हुन्छ अनि बेबिलोनलाई 539 ईसापूर्वमा विजय गर्छ र आफ्नो साम्राज्य सुरु गर्छ। जुन मादी फारसी भन्ने चाहिँ अहिलेको आधुनिक इरान भनेर हामी जान्दछौँ। त्यति बेला हामीले हेऱ्यौँ भने बाइबलमा पनि पाउँदछौँ कि राजा कोरेस भन्ने हामी पाउँछौँ। राजा कोरेसको समय जो मादी फारसका राजा कोरेस भन्ने हामी बाइबलमा पाउँदछौँ। अब हामीले हेऱ्यौँ भने मादी र फारसीहरूको साम्राज्य चाहिँ लगभग 550देखि ईसापूर्व 550देखि 331सम्म 219 वर्ष मादी फारसीहरूले राज्य गरे। त्यति बेला पनि इजरायलीहरू कहिले निर्वासनमा जाने, विभिन्न ठाउँमा रहने भइसकेको थियो। अनि हामी त्यति बेला यहुदीहरू, इजरायली जातिहरू विश्वको विभिन्न ठाउँमा असुरहरूले थालेको, असुरहरूले निर्वासनमा लग्यो, कब्जा जमाएर बन्धक बनाएर लग्यो। अनि फेरि बेबिलोनीहरूले पनि लगे। अनि फेरि त्यसै बेला बेबिलोनलाई जितेर मादी र फारसीहरू पनि आए। यिनीहरू अहिलेसम्म तीनवटा साम्राज्यको अधीनमा, कब्जामा, बन्धकमा यहुदी र इजरायली जातिहरू परिसकेका हुन्छन्। बाइबलमा मादी फारसीको विषयमा उल्लेख गरिएको छ। मादी र फारसीको साम्राज्यमा यहुदी जातिहरू भएको घटनाहरू हामी बाइबलको विभिन्न ठाउँमा पाउँदछौँ। त्यो विषयमा हामी जाँदैनौँ। तर अब काँसाको अर्थ के हो? काँसाको यहाँ के छ त? पेट र तिघ्राहरू काँसाका थिए। पेट र तिघ्राहरू काँसाको। अब यहाँदेखि चाहिँ हामीले अलिकति यो खण्ड चाहिँ बाइबलमा उल्लेख हामी पाउँदैनौँ, किनभने अलेक्जेन्डर the Greek अथवा ग्रिक साम्राज्यको उदय पतन, त्यहाँ कसरी रहे इजरायली यहुदी जातिहरू, यसको विषयमा बाइबलमा हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि अब हामी इन्टर टेस्टामेन्टल पिरियडमा भएको घटना चाहिँ अब विशेष गरेर यहाँदेखि उता हामी संक्षिप्त रूपमा हेर्नेछौँ। काँसाको अर्थ ग्रिक साम्राज्य हो। मेसोडोनियाका सम्राट सिकन्दर महान, हामी उनलाई अलेक्जेन्डर the great पनि भनेर भन्दछौँ। उनले जब 331मा आफ्नो साम्राज्य सुरु गरे र 333मा मादी र फारसीहरूमाथि विजय गरे। राजा दारालाई उनले परास्त गरेर एसियामा उनले आफ्नो विजय सुरु गरे। उनी त्यति बेला 20 वर्षको मात्रै थिए। ग्रिक सम्राट, ग्रिक साम्राज्य चाहिँ पहिले सुरु भइसकेको थियो, तर अलेक्जेन्डर the great Sikandar महान चाहिँ 331मा राजा भए 20 वर्षको उमेरमा। अनि उनले मादी र फारसीहरूमाथि विजय गरेर एसियामा आफ्नो साम्राज्य विस्तार सुरु गरे कलिलै उमेरमा। अलेक्जेन्डर the ग्रेटले अथवा सिकन्दर महानले ग्रिक साम्राज्यलाई विस्तार गर्दा राजा दारा अथवा किङ डेरियस थर्ड, राजा दारा तेस्रो भनेर चाहिँ इतिहासमा उल्लेख गरिएको छ। अब उनले विजय गरेपछि चाहिँ हामीले यो 400 वर्षको यो अवधिहरूको अलिकति त्यहाँका के के घटनाहरू भए भन्ने विषयमा परमेश्वरले कसरी त्यो काम गर्न थाल्नुभयो, काम गरेको हामी देख्छौँ, त्यहाँ हामी हेर्नेछौँ है त। ग्रिक साम्राज्यको प्रभाव चाहिँ कस्तो रह्यो त भन्दा त्यति बेला यो पश्चिम भारतसम्म उनी आइपुगे भन्ने इतिहासमा हामी पाउँदछौँ। सिकन्दर महानले विजय गर्दै गर्दै उनको सेनाहरू त्यहाँ आइपुगे र त्यहाँबाट उनीहरू फर्केर गए। पश्चिम भारत सम्भवतः अहिलेको पाकिस्तानको पश्चिमपट्टि हुनसक्छ। अब उनको ग्रिक साम्राज्यको प्रभाव, ग्रिक साम्राज्यले के के ल्यायो त्यहाँ, हामीले यति बेला यो पढ्दै गर्दा सुन्दै गर्दा के मनमा राख्नुपर्ने हुन्छ भने परमेश्वरले कसरी यो मौन समयमा, साइलेन्ट पिरियडमा आफ्नो काम गर्दै हुनुहुन्छ। ख्रीष्ट येशूको आगमनको तयारी, एउटा समयको पूर्णतालाई कसरी पुरा गर्दै हुनुहुन्छ हामी हेर्नेछौँ। ग्रिकहरू जब शासनमा आए, जब ग्रिक साम्राज्यको फैलावट हुन थाल्यो, विस्तार हुन थाल्यो, के गरे भने सबभन्दा पहिला उनीहरू जहाँ जान्छन्, जहाँ जहाँ उनीहरूले कब्जा गरे, त्यति बेला अहिलेको इजरायल जसलाई प्यालेस्टाइन भनिन्छ, अनि त्यो लगायत त्यहाँ पहिला हिब्रू भाषा बोलिन्थ्यो, तर उनीहरूको आगमनपछि ग्रिक भाषालाई त्यहाँ पनि बोलिने भाषा र सम्पूर्ण उनीहरूको साम्राज्यभरि ग्रिक भाषालाई अन्तर्राष्ट्रिय आम भाषाको रूपमा उनीहरूले अहिलेको अङ्ग्रेजी भाषा जस्तै बनाए। सबैजनाले ग्रिक भाषा अनिवार्य बोल्न, लेख्न, पढ्न जान्नै पर्ने एउटा कुरा त्यो भयो। अब अर्को कुरा, त्यसो हुँदा हिब्रू भाषाबाट मानिसहरू विस्थापित भएर ग्रिक भाषामा गए। आर्मेइक भाषा पनि त्यहाँ बोलिन्थ्यो, तर आर्मेइक भाषा चाहिँ लोकल ल्याङ्ग्वेज अथवा स्थानीय भाषाको रूपमा मात्रै त्यहाँ बोलिन्थ्यो भन्ने कुराहरू हामी इतिहासमा पाउँदछौँ। अनि अर्को कुरा के हो भने ग्रिकहरूले आफ्नो सभ्यता, हेलेनिस्टिक ग्रिक सभ्यता, ग्रिक सिभिलाइजेसनलाई चाहिँ आफ्नो साम्राज्यभरि विस्तार गरे र त्यो ग्रिक साम्राज्यले आफ्नो सभ्यतालाई उनीहरूले जहाँ जहाँ शासन गरे त्यहाँ त्यहाँ विस्तार गरेर फैलाए। मानिसहरू ग्रिक सभ्यताको विषयमा पनि जानकारी राख्न थाले। अर्को संस्कृति र शिक्षा। अनि ग्रिकको संस्कृति, ग्रिकमा भएका चालचलनहरू, रीतिरिवाजहरू र ग्रिकहरू चाहिँ संसारको त्यसबेला एथेन्समा त्योभन्दा अगाडि नै पनि त्यसबेला पनि ठुला ठुला दार्शनिकहरू, विद्वानहरू छँदै नै थिए र उनीहरूले आफ्नो दर्शनशास्त्र लगायत लेख्न, पढ्न र शिक्षा, सभ्यता, संस्कृतिलाई विस्तार गर्दै लगे। अनि जहाँ जहाँ ग्रिक साम्राज्य भए त्यहाँका मानिसहरू शिक्षित हुन थाले, उनीहरू पढ्न लेख्न थाले, शिक्षाको त्यहाँ विस्तार भयो, सबैले पढ्न थाले। एउटा सुसंस्कृत मानिसहरू, सभ्य मानिसहरू हुन बढ्न थाल्यो। अनि अर्को चाहिँ ग्रिक साम्राज्य अन्तर्गत पर्ने हामीले अलेक्जेन्ड्रिया भन्ने एउटा सहर छ, यो उत्तर अफ्रिका, यो चाहिँ इजिप्टको मिश्र देशकै उत्तरी भागमा पर्छ। त्यहाँ अलेक्जेन्ड्रियामा 72 जना हिब्रू अथवा भनौँ इजरायली यहुदी विद्वानहरूले हिब्रू बाइबललाई, हिब्रू पुरानो करारलाई ग्रिक भाषामा अनुवाद गरे। हेर्नुहोस् है, अब किनभने त्यहाँ त्यतिन्जेलसम्ममा ग्रिक भाषाको सट्टामा, माफ गर्नु, ग्रिक भाषा चाहिँ हिब्रू भाषाको सट्टामा स्थापित भइसकेको थियो। ग्रिक भाषा आम यो अन्तर्राष्ट्रिय भाषा भइसकेको थियो, सबैले बोल्ने अनिवार्य रूपमा आइसकेको थियो। उनीहरूले त्यो आफ्नो साम्राज्य विस्तारसँगै आफ्नो भाषा पनि फैलावट गरिसकेका थिए। उनीहरूले भाषा पनि बोल्नको निम्ति बाध्यकारी परिस्थिति सिर्जना गरिसकेका थिए र सबैले हिब्रूभन्दा पनि बढी ग्रिक भाषा बोल्न थालिसकेका थिए, जसलाई सेप्टोजिन्ट भनिन्छ, जो चाहिँ लेटिन भाषामा 70 भनेर भन्ने अर्थ लाग्दछ। अनि 70 जनाले, त्यसमा 2 जना अरू पनि थिए, 72 जना विद्वानहरूले हिब्रू बाइबललाई ग्रिक भाषामा अनुवाद गरे। हेर्नुहोस् है, यो ग्रिक साम्राज्यको महत्त्वपूर्ण केही असर, प्रभाव र उल्लेखनीय ग्रिकको साम्राज्यपछि देखिएका केही परिवर्तनहरू हामी भनेर जान्दछौँ। हामी यसबाट बुझ्दछौँ कि ग्रिक साम्राज्यलाई पनि ख्रीष्ट येशूको जन्म, जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँको जन्म र उहाँको सेवकाईको निम्ति तत्कालीन विश्व वातावरणलाई ग्रिक साम्राज्यद्वारा पनि काम गरिरहनु भएको थियो र ग्रिक साम्राज्यलाई उहाँले चलाइरहनु भएको हामी यहाँ देख्दछौँ। अब अर्को चाहिँ सदुकी र फरिसीहरूको पनि त्यहाँ उदय भयो। सदुकीहरू चाहिँ सादोक भन्ने पुजारीको सन्तानबाट सदुकीहरू उदय भएको भन्ने पनि भनिन्छ। अब उनीहरू चाहिँ कस्तो थिए भने धनी थिए, अनि उनीहरू व्यवस्था पालनमा त त्यति राम्रो थिएन, तर जति पनि शासक वर्गहरूसँग उनीहरू नजिक थिए। उनीहरू सदुकीहरू त्यति बेला पुनरुत्थान पनि नमान्ने, स्वर्गदूत पनि नमान्ने, अनि नयाँ जीवन पनि उनीहरू मान्दैन थिए। सदुकीहरूको जन्म त्यही समयमा इन्टरटेस्टामेन्टल पिरियडमै, मौन समयमा, साइलेन्ट पिरियडमै सदुकीहरूको पनि उदय भएका हामी पाउँछौँ। अनि उनीहरूले सेनहेड्रिन भन्ने छ, यहुदी शासन परिषद पनि उनीहरूको वर्चस्व थियो र यहुदीहरूकै एउटा पन्थको रूपमा सदुकीहरू उदय भएका हामी पाउँछौँ। अब अर्को चाहिँ फरिसीहरू, जो हामी नयाँ करारमा धेरैचोटि सदुकी फरिसी भनेर येशूले बोल्नुभएको छ। फरिसीहरू पनि यहुदी जातिहरूकै, इजरायलीहरूकै एउटा अर्को पन्थ हो। अनि उनीहरू चाहिँ धेरै कट्टरपन्थी थिए। अनि उनीहरूले उत्पत्तिदेखि व्यवस्था, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो तोरालाई कण्ठ गर्दथे। उनीहरू एकदम पढन्ते थिए। उनीहरू व्यवस्था पालनमा मजबुत थिए। उनीहरू चाहिँ पुनरुत्थानलाई विश्वास गर्थे अनि स्वर्गदूतहरूमाथि विश्वास गर्छन् अनि मसीहको आगमन, र उनीहरू कट्टरपन्थीहरू हुन्। पावलले पनि आफूलाई फरिसी भनेर भनेको छ र म फरिसी हुँ, किनभने फरिसी भनेको व्यवस्था पालनमा एकदमै कट्टर, उनीहरू व्यवस्था पालनको निम्ति जे पनि गर्न सक्छन्, व्यवस्था पालनमा उनीहरू कटिबद्ध रहेका पन्थहरू हुन्, कट्टरपन्थीहरू हुन्। अनि तर उनीहरूको सम्बन्ध चाहिँ शासकहरूसँग राम्रो थिएन। साम्राज्य अथवा सम्राटहरूसँग, शासकहरूसँग फरिसीहरूको सम्बन्ध राम्रो थिएन, किनभने उनीहरूले कब्जा गरेकोमा, साम्राज्य जमाएकोमा फरिसीहरू पटक्कै खुसी थिएनन्, किनभने धेरै दुःख दिन्थे यो विशेष गरेर रीतिरिवाज अनि यहुदी धर्मको विभिन्न रीतिरिवाज मान्न, व्यवस्था पालनमा कठिनाइहरू उत्पन्न गराउँथे शासकहरूले। सदुकीहरूको चाहिँ शासकहरूसँग अलिकति मिलाप थियो, किनभने उनीहरू फ्लेक्सिबल थिए, उनीहरू लिबरल थिए, उनीहरू अलिकति सम्झौतावादी थिए। अब आम मानिसहरूसँग यहुदीहरूमा सदुकीहरूको भन्दा फरिसीहरूको सम्बन्ध अलिकति राम्रो भएको हामी पाउँदछौँ। तर येशूलाई चाहिँ दुवै समूहले इन्कार गरेको हामी पाउँछौँ, किनभने सदुकी र फरिसीहरू आम जनतालाई बोझ बोकाउँदथे। उनीहरू आफू चाहिँ नगर्ने, पालना नगर्ने, तर जनतालाई चाहिँ यो गर र ऊ गर भन्दथे भनेर हामी बाइबलमा पनि पाउँदछौँ। अनि त्यसपछि अर्को चाहिँ त्यहाँ त्यो मौन समयमा के को उदय भएको छ भने सभाघर अथवा सिनागोग। यहुदी जातिहरू जब कब्जा गरेर, कब्जामा परेर बन्धक बनाएर संसारको विभिन्न भागमा पुगे, छरपष्ट भए, उनीहरूसँग आराधना गर्ने मन्दिर थिएन। पछि गएर यरूशलेमको मन्दिर पनि भत्काइयो। उनीहरू प्रवासी भइसकेका थिए, पहिले नै निर्वासनमा गइसकेका थिए। त्यस्तो बेलामा उनीहरूले अब आराधना गर्ने मन्दिर नभएको कारण उनीहरूले एउटा 10 जनाको, कम्तीमा पनि 10 जनाको समूह भयो भने एउटा आराधना गर्ने अनि पढ्ने, बाइबल पाठ गर्ने, बालबच्चालाई पढाउने, आराधना गर्ने अनि सामाजिक महत्त्वको कुराकानी गर्न, छलफल गर्नको निम्ति भेला हुने र धर्मशास्त्रलाई सुरक्षित राख्ने ठाउँ बनाउनको निम्ति उनीहरूले सभाघरहरूको निर्माण गर्न थाले। यसरी सभाघरको पनि त्यही त्यो मौन समयमा नै उदय भएको, सुरुवात भएको हामी पाउँदछौँ। अब फेरि त्यही समयमा अर्को एउटा मक्काबी विद्रोही समूहहरूको पनि जन्म भएको हामी पाउँछौँ। जुदास मक्काबियस भन्ने एकजना यहुदी पुजारीको नामद्वारा यो मक्काबी विद्रोही समूहको उदय भएको हामी पाउँछौँ। किनभने सिरियनहरूले अथवा ग्रिकहरूले चाहिँ यहुदी जातिहरूलाई, इजरायली जातिहरूलाई अत्याचार गर्दथे, उनीहरूलाई हेप्दथे, उनीहरूलाई दुःख दिन्थे, उनीहरूको धार्मिक क्रियाकलापमा बाधा पुर्याउँदथे। त्यस कारणले गर्दा अनि मक्काबी, जुदास मक्काबियस भन्ने एकजना यहुदी पुजारीको अगुवाईमा यो विद्रोह सुरु भयो। हामी यो चाहिँ ईसापूर्व 166देखि ईसापूर्व 161सम्म यो विद्रोह भएको हामी पाउँछौँ। किनभने उनीहरूले ग्रिकहरूले कतिपल्ट ग्रिकमा पुज्ने देवतालाई पनि त्यो संस्कृतिको रूपमा, परम्पराको रूपमा उनीहरूले सँगसँगै ल्याए, फैलाए। अनि यहुदीहरूलाई पनि ग्रिकहरूको देवतालाई पूजा गर्न लगाउने, खतना गर्न नदिने अनि यहुदी विधि अनुसार आराधना गर्न नदिने यस्ता खालका बाधा विघ्नहरू दिएको हुँदा मक्काबीहरूले उनीहरूको विरुद्धमा विद्रोह गरेका थिए र यो मक्काबियन विद्रोहीहरू पनि त्यति बेला उदय भएको हामी पाउँदछौँ। र उनीहरूले चाहिँ कतिचोटि छापामार शैलीमै युद्ध गर्थे भनेर इतिहासमा उल्लेख गरिएको छ। शासकहरूको विरुद्धमा, सम्राटहरूको विरुद्धमा, साम्राज्यको विरुद्धमा छापामार शैलीमा नै उनीहरूले विद्रोह गर्दथे भन्ने इतिहासले बताउँदछ। अब यसपछि ईसापूर्व 63, येशू जन्मिनुभन्दा करिब 63 वर्ष पहिला प्यालेस्टाइन क्षेत्रमा रोमीहरूले आफ्नो साम्राज्य सुरु गरे भन्ने हामी पाउँदछौँ। अनि त्यति बेला गालिलमा चाहिँ एकजना हेरोद भन्ने एदोमीलाई रोमीहरूले राजा बनाएका हामी पाउँछौँ। हेरोद महान, हेरोद the great है, अनि ऊ चाहिँ एदोमी भनिन्छ, जो चाहिँ एसाबको सन्तान हो। हामीले यहाँ हेऱ्यौँ भने फेरि एकचोटि यो मौन समयमा, साइलेन्ट पिरियडमा रोमी साम्राज्यको अधीनमा रहेर राजा हेरोदले अथवा एदोमीले अथवा एसाबको सन्तानले इजरायलीहरूलाई शासन गरेको हामी पाउँछौँ। यो चाहिँ रोमी साम्राज्यले, जब रोमी साम्राज्य आयो, हामीले हेऱ्यौँ भने यो दानिएलको पुस्तकमा लेखिएको फलामको जुन खुट्टा छ, फलामको खुट्टा, माटो र फलाम मिसिएको खुट्टा चाहिँ रोमी शासकको हो भनेर हामी बुझ्दछौँ। अब रोमी शासक जब रोमी साम्राज्य आयो, रोमी साम्राज्यले फेरि ग्रिक साम्राज्यलाई परास्त गरेर रोमी साम्राज्य फेरि सुरु भयो। रोमी साम्राज्यले ग्रिक साम्राज्यलाई परास्त गर्यो, जित्यो। अनि ईसापूर्व 63 देखि प्यालेस्टाइनमा रोमीहरूको शासन सुरु भयो। जब रोमीहरूको शासन सुरु भयो, राजाको रूपमा त्यहाँ गालिलमा चाहिँ, गालिलको प्रान्तमा हेरोदलाई नियुक्त गर्यो। एदोमी जो एसाबको सन्तान हो, एसाब भनेको याकुबको दाइ, उसको सन्तान। अब हामी यहाँ पाउँछौँ एसाबको सन्तान अथवा एदोमीले इजरायली याकुबको सन्तानमाथि राज्य गरेको हामी पाउँदछौँ। अनि हेरोद महानले, त्यही हेरोद महानले ईसापूर्व 37 अथवा येशू जन्मिनुभन्दा सामान्य बुझाइ अनुसार 37 वर्ष अगाडिदेखि येशू जन्मेको 4 वर्षसम्म राज गरेको हामी पाउँछौँ। येशू जन्मिनुभन्दा 37 वर्ष अगाडि हेरोद राजाले राज्य सुरु गरेको हामी इतिहासमा पाउँदछौँ। र येशू जन्मिनु हुँदाखेरि पनि त्यति बेला पनि हेरोदको शासन चलिरहेको थियो। त्यसपछि उनले एउटा काम चाहिँ के गरे भने राजा हेरोदले इजरायलीहरू जो गालिलको उनी राजा थिए, गालिल प्रान्तको, उनी राजा भएको बेलामा जो पहिले बेबिलोनीहरूले भत्काइदिएको मन्दिर थियो, जसको पर्खाल पनि मर्मत भएको हामी बाइबलमा पाउँदछौँ, त्यो मन्दिरलाई पुनर्निर्माण चाहिँ उनले सुरु गरेका छन्। लगभग ईसापूर्व 19-20 अथवा येशू जन्मिनुभन्दा करिब 19-20 वर्ष अगाडिदेखि उनले त्यो यरूशलेमको मन्दिर मर्मत गर्न थालनी गरेको छ, सुरु गरेको छ। प्रभु येशू र चेलाहरूको बिचमा कुरा हुँदा 46 वर्ष भइसक्यो यो मन्दिर निर्माण गर्न थालेको भन्ने कुरा हामी सुन्छौँ। त्यो मर्मत निर्माण होइन, मन्दिर मर्मत गर्न त्यो हेरोद राजाले सुरु गरेको क्रमशः चलिरहेको थियो। मर्मत उनले त्यहाँ एउटा काम गरेका छन्। अब अर्को त्यति बेला येशू जब हुनुहुन्थ्यो त्यति बेला मन्दिर फेरि पुनर्निर्माण भएर त्यहाँ मन्दिरमा आराधना गर्नको निम्ति जान सकिने अवस्था आइसकेको थियो। तर त्यो पछि रोमी शासकहरूले 70 एडीमा ध्वस्त गरिदिएको छ। त्यति बेला रोमीहरूको शासनमा यहुदीहरू लाखौँको सङ्ख्यामा मरे, मारिए, दसौँ लाख यहुदीहरू मरे, मारिए। अनि त्यति बेलै यरूशलेमको मन्दिर पनि भत्केको इतिहासमा हामी पाउँदछौँ। तर हामी अब रोमी शासनकालमा जसले येशू प्रभुको आगमनको लागि, येशू प्रभुको आउने समयको पूर्णतालाई पुरा गर्नको निम्ति केही महत्त्वपूर्ण भूमिकाहरू यहाँ खेलेको पाउँदछौँ। रोमी शासनमा के थियो भने, रोमी शासनभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने असुरहरूको शासनदेखि लिएर ग्रिकको शासनसम्ममा असुरी, बेबिलोनी, फारसी, मादी फारसी हुँदै ग्रिकको शासनकालसम्ममा त्यहाँ सधैँ राज्य राज्यको बिचमा, जाति जातिको बिचमा लडाइँ भइरहने र अत्यन्तै अशान्ति हुने वातावरण थियो। तर अब रोमी शासनले चाहिँ एउटा कुरा के गर्यो भने कानुनको शासन ल्यायो अनि जबरजस्ती शान्ति, झैझगडा पटक हुन नदिने। पहिलो नम्बरमा एउटा शान्तिको निम्ति कडा शासन, कडा कानुन ल्यायो। बदमास गर्ने, चोरी गर्ने, डाका गर्ने, फटाइ गर्ने, विद्रोह गर्नेहरूलाई सजाय दिने। यसले गर्दा एक खालको शान्ति सुव्यवस्था भयो। मानिसहरूलाई यताउता हिँडडुल गर्नको निम्ति अलि सहज भयो, किनभने कानुनको शासन, चोर डाका फटा यस्ताहरूलाई रोमीहरूले कडा कानुनका साथ दण्ड सजाय गर्ने भएको हुँदा केही शान्ति कायम भएको हामी पाउँछौँ। अर्को चाहिँ भौतिक संरचनाहरू र विकास निर्माणका कामहरू प्रशस्त भयो भनेर भनिन्छ। त्यहाँ रोजगारहरू सिर्जना गरिए अनि रोमीहरूले जसरी ग्रिकहरूले त्यहाँ उनीहरूको संस्कृति र सभ्यता अनुसार उनीहरूको देवी देवतालाई पूजा गर्न लगाउने लगायत अरू विभिन्न किसिमका उनीहरूको संस्कृति र धर्म लाद्न प्रयास गरेको थियो, तर रोमीहरूले चाहिँ त्यसो गरेनन्। उनीहरूलाई धार्मिक स्वतन्त्रता दिएका थिए रोमीहरूले। एउटा त्यो भयो। र अर्को त्यहाँ सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ विभिन्न विकास निर्माणका संरचनाहरू र महत्त्वपूर्ण कुरा चाहिँ बाटोको धेरै निर्माण भयो भनेर उल्लेख पाइन्छ। मैले एक दुई ठाउँ खोजेँ कतै रोमी शासनको कालभरि, हुन त त्यो येशू जन्मिनुभन्दा अलि येशूको आगमन, येशूको पुनरुत्थानभन्दा पछि पनि यो निरन्तर अगाडि बढी नै रहेको होला त्यो विकासका कामहरू, किनभने रोमीहरूले त्यसपछि पनि धेरै लामो समय शासन गरेको छ। 80,000 किलोमिटर बाटोहरू निर्माण भए भन्ने हामी पाउँछौँ। अनि सडक सञ्जाल यसरी उनीहरूले जहाँ जहाँ राज्य गरे, जहाँ जहाँ आफ्नो साम्राज्य फैलाए, त्यहाँ उनीहरूले एउटा सडक सञ्जाल नै तयार गरेका थिए ताकि मानिसहरूलाई आवत जावत गर्नको निम्ति सहज होस्। अनि अहिले पनि युरोपको विभिन्न ठाउँमा र मैले गुगलमा हेरे अनुसार अहिले पनि रोमीहरूले बनाएको बाटोहरू केही चाहिँ जस्ताको तस्तै र मानिसहरूले अहिले पनि प्रयोग गरिन्छ। ऐतिहासिक स्थलको रूपमा पाउँदछौँ, मैले देखेको थिएँ। अनि अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा के भयो भने त्यहाँ क्रुस, रोमीहरूले एउटा क्रुसको त्यहाँ आविष्कार गरेको हामी पाउँछौँ। क्रुसको आविष्कार किन गर्यो? हामीले हेऱ्यौँ भने क्रुस चाहिँ व्यवस्था 21:22-23 र प्रस्थान 12:7 पाउँदछौँ कि त्यहाँ काठमा झुन्डिने, काठमा रगत बग्ने, काठमा येशू प्रभु झुन्डिनु पर्ने त्यो अगमबाणीहरू हामी पाउँदछौँ। प्रस्थानको पुस्तक घरको दलालमा रगत पोत्नु पर्ने अनि त्यो रगतले चाहिँ उद्धार देखाउँदथ्यो। येशू प्रभु पनि क्रुसमा झुन्डिनुहुन्छ, येशू प्रभु पनि क्रुसमा झुन्डिनुहुन्छ भन्ने, काठमा झुन्डिनु पर्छ भन्ने अगमबाणी त्यो पहिला गरिएको थियो। त्यही पुरा गर्नको निम्ति, त्यही पुरा हुनको निम्ति रोमीहरूले क्रुसको, उनीहरूलाई थाहै छैन तर उनीहरूले क्रुसको आविष्कार गरेको हामी पाउँछौँ। किन गरे त भन्दा त्यो क्रुसमा चाहिँ लामो र दर्दनाक मृत्यु, दर्दनाक र लामो सजाय दिनको निम्ति, लज्जास्पद दण्डको लागि र क्रूरतापूर्ण सजाय दिनको निम्ति रोमीहरूले क्रुसको आविष्कार गरेको हामी पाउँछौँ। र यसबाट हामी के थाहा गर्छौँ भने परमेश्वरको वचन उहाँ चुप लागे पनि पुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ। भर्खरै हामीले हेऱ्यौँ, यहाँहरूसँग मैले परमेश्वरको वचनबाट र ऐतिहासिक केही तथ्य प्रमाणहरूद्वारा यो अन्तर्करारको समयमा परमेश्वर कसरी काम गरिरहनु भएको थियो र हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको जन्मको निम्ति कसरी तयारीको कामहरू गरिरहनु भएको थियो। र यसबाट हामी के थाहा गर्छौँ भने परमेश्वरको वचन उहाँ चुप लागे पनि पुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ। यसरी हाम्रो परमेश्वरले आफ्नो पुत्र हाम्रा मुक्तिदाता येशू प्रभुको जन्म समयको पूर्णतामा हुनको निम्ति वातावरण तयार गर्नुभएको, आफ्नो वचन पुरा गर्नुभएको, पुरानो करारमा गरिएको भविष्यवाणी पुरा भएको र त्यो पुरा हुनको निम्ति सम्पूर्ण परिस्थिति र वातावरण तयार गर्नुभएको हामी पाउँदछौँ। अब यी सबै कुराहरू हामीले हेऱ्यौँ संक्षिप्त रूपमा। सबै कुराहरू तयार भइसक्यो। अब अगमबाणी अनुसार आउनुहुने येशू अब आउन सक्नुहुन्छ, ताकि येशू आउनु भएपछि सबै सुसमाचार प्रचार हुनेछ, सबै ठाउँमा आवत जावतको सुविधा हुनेछ भन्ने कुरा अब तयारी भइसकेपछि चाहिँ येशू आउनुभएको। अब हामीले हेऱ्यौँ भने गलाती 4:4 के भनेको छ? समयको पूर्णतामा जब सबै कुराहरू तयार भए तब यूहन्ना बप्तिस्मा दिनेले बोले, अब येशू आउनुहुँदैछ। येशूले सेवा तयार भइसकेको छ। परमेश्वरले यो मौन समयमा बोल्नुभएको गर्नुभएको कामहरूको विषयमा हामीले छोटकरीमा हेऱ्यौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष गरून् र केही कमजोरी तलमाथि भएमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ। जय मसीह।